सबैले बुझ्ने भाषा भनौँ।
भन्नुहोस्।
अब यो आयोग आएपछि खास गरिकन 8 सेप्टेम्बरको घटना, 23 गतेको घटनालाई लिएर ओलीजी र रमेशजीलाई पेनलाइज हुने होला नि त, होइन? निर्वाचन पछाडि सङ्कुचित दुईटै दलहरूको परिस्थितिमा उहाँहरूलाई गिरफ्तार गरेर लिएर जानुभन्दा निर्वाचनको नोमिनेसन गर्नुभन्दा अगाडि नै सबै अगाडि ल्याएर यो कारबाहीहरू अगाडि लिएर जानु पर्दैन थियो।
लजिकली पर्थ्यो।
पर्थ्यो नि त। अब समस्या छ, भोलि सरकारमा त अब बालेनजीको नेतृत्वको सरकार हुन्छ, त्यो सरकारले उहाँहरूलाई पनिस गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ, अनि आफ्नै प्रतिद्वन्द्वी र चुनावमा हराइएको व्यक्ति प्रतिपक्षी दलको नेतालाई अब गिरफ्तार गरेको स्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब पोलिटिसाइज हुने र अब यो निर्वाचित सरकार चाहिँ भिन्डिकेटिभ भयो भन्ने परिस्थितिमा अगाडि जान सक्ने सम्भावना देख्छु म। त्यसलाई जनताले कसरी लिन्छन्, कहिलेसम्म त्यो चल्छ, अर्को विषयवस्तु। तर प्रजातन्त्र भनेको एउटा यस्तो प्रणाली हो जहाँ एउटा व्यक्तिको पनि उत्तिकै महत्त्वका साथ गुनासो सुनिनुपर्छ, असहमति सुनिनुपर्छ, त्यो राज्यको दायित्व पनि हो। त्यसैले यो टाइमिङ चाहिँ अस्वस्थतामा हतहत भयो,
मिलेन टाइमिङ।